अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्तारूढ 10 दलीय गठबन्धनको बैठक निर्णयविहीन भएको छ। आज बेलुकी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनको बैठक निष्कर्ष बिना नै सकिएको हो। मन्त्रीपरिषद विस्तारको निर्णय गर्न बसेको बैठक दलहरूले आफ्नो दाबी नछोड्दा बिना निष्कर्ष सकिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठक सकारात्मक रहेको र भोलि फेरि बसेर निष्कर्ष निकाल्ने बताउनुभयो। उहाँले आजको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि पेश भएको बताउनुभयो। प्रमुख सचेतक लेखकले मन्त्रालयको बारेमा केही समस्या नरहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षाका लागि आम नागरिकमा देशप्रतिको जिम्मेवारी बोध र एकताको भावना विकास गर्दै जानुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सुरक्षा तालिमको समापन समारोहमा उहाँले राष्ट्रिय सुरक्षाको विषय सैनिक शक्ति मात्रै हो भन्ने परम्परागत दृष्टिकोणबाट व्यापक र फराकिलो भइसकेको बताउनुभयो। हरेक राष्ट्रले आफ्नो मूल्य, मान्यता र मूल नीतिमा आधारित रहेर राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन लागि परेको बताउँदै उहाँले राष्ट्रिय सुरक्षा राजनीतिक, सामाजिक, आर्थिक एवं भौगोलिक लगायत अन्य सबै पक्षको समग्र सुरक्षा भएकोमा जोड दिनुभयो। नेपालको वर्तमान परिप्रेक्ष्यमा राष्ट्रिय सुरक्षाको विषय अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील रहेको प्रचण्डले बताउनुभयो। राष्ट्रिय सुरक्षाका सम्बन्धमा भएको क्रमिक विकास र परिवर्तन, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय रूपमा उदयमान शक्ति राष्ट्रहरू, सूचना एवं प्रविधिको तीव्रतर र बहुआयामिक विकासका साथै राष्ट्रिय रूपमा राजनैतिक, सामाजिक, सांस्कृतिक एवं आर्थिक क्षेत्रमा देखिएका परिवर्तनले सुरक्षामा महत्त्व राख्ने उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2051 सालमा एमाले सरकारले सुरु गरेको आफ्नो गाउँ आफै बनाऊ भन्ने नारासँगै विकासको अभियान सुरु गरेको बताउनु भएको छ। उहाँले तत्कालीन गाउँ विकास समितिको पालादेखि विकासको लहर सुरु भएसँगै ग्रामीण क्षेत्रमा पनि विकासको लहर आएको बताउनुभयो। गुल्मीको छत्रकोट गाउँपालिका 4 अन्तर्गत पिपल नेटा, धरमपानी, मानकोट, दौघा हुँदै अर्घखाँचीको फर्सा टाकुरा जोड्ने सडक खण्डको 1.5 किलोमिटर कालोपत्र सडकको आज उद्घाटन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले देशभर आफूहरूको सरकार हुँदा नागरिकले आशा गर्न लायक थुप्रै विकासका कामहरू सुरु भएको दावी गर्नुभयो। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको बताएको छ। आज सर्वोच्च अदालतले पत्रकार सम्मेलन गर्दै अदालतमा न्यायाधीशको आवश्यक दरबन्दी नहुँदा न्याय सम्पादनमा कठिनाई भएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले न्यायाधीशको दरबन्दी 21 जनाको भए पनि विगत 6 महिनादेखि 16 जना मात्र न्यायाधीश कार्यरत रहेको बताउनुभयो। प्रवक्ता पौडेलले पेशीको व्यवस्थापन गर्दा भने 21 जना न्यायाधीशलाई नै लक्षित गरेर समूह बनाउने गरिएको भन्दै न्यायाधीश संख्या पर्याप्त नहुँदा सेवाग्राहीलाई कठिनाई महसुस भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति नहुँदा समग्र मुद्दा व्यवस्थापन र अदालतको कार्य सम्पादनमा अवरोध सिर्जना भएकाले यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। सरकारले मिटर ब्याजलाई अपराधको रूपमा व्याख्या गर्ने गरी कानून संशोधन गर्ने भएको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गरेर मुलुकी अपराध संहिता कानूनमा समावेश गर्ने निर्णय गरेको हो। सरकारले अब यो कानून संशोधन गरेर राजपत्रमा प्रकाशित भएसँगै मिटर ब्याजमा संलग्नहरू अपराधको कसुरमा कानूनी कारबाहीमा आउने जनाएको छ। यसअघि मिटर ब्याजमा ऋण दिनेहरूलाई कारबाहीका लागि खास कानून नहुँदा समस्या भएको थियो। अब भने मिटर ब्याज पीडितले न्याय पाउने र मिटर ब्याजीहरू दण्ड र जरिवानाको दायरामा आउने सरकारको भनाइ छ। आजै गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्मा नेतृत्वको टोलीले आन्दोलनरत मिटर ब्याजी पीडितसँग भेटघाट गरी समस्या समाधानको विषयमा छलफल गरेको छ। भेटमा मिटर ब्याजी समस्या समाधानका लागि सरकार गम्भीर रहेको उल्लेख गर्दै शर्माले पीडितलाई आश्वस्त पार्नुभएको छ। विज्ञहरूले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। आज नेपाली काङ्ग्रेस संसदीय दलले पार्टीका सांसदहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले सशस्त्र द्वन्द्व पीडितले न्याय तथा परिपूरण पाउने र समाजमा मेलमिलाप हुने गरी शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकार र संसदलाई सुझाव दिएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका बारेमा गरिएको अन्तर्क्रियामा विज्ञहरूले यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन सुझाव दिनुभएको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। उच्च अदालत पाटनले रत्न राज्य लक्ष्मी क्याम्पस आरआर, नेपाल कमर्स क्याम्पस र पाटन संयुक्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनाव गराउन अन्तरिम आदेश जारी गरेको छ। आज उच्च अदालत पाटनका न्यायाधीश जगदीश घिमिरेको एकल इजलासले तीनवटै रिटमाथि सुनवाई गर्दै विद्यार्थी हकहितका लागि स्थापित सोबियु चुनाव यथाशीघ्र गराउन तीनवटै क्याम्पसलाई आदेश दिएको हो। आदेशमा विद्यार्थी हकहितका लागि स्थापित सोबियु चुनावलाई अनिश्चितकालसम्म स्थगन गर्न मुनासिब नदेखिएको समेत उल्लेख गरिएको छ। आरआरका विद्यार्थी मदन भण्डारी, कमर्स क्याम्पसका दिवस सापकोटा र पाटन क्याम्पसमा सुरेश जीसीले चुनाव गर्न माग राख्दै रिट निवेदन दर्ता गराउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको संक्रमणलाई रुगाखोकी भनेर बेवास्ता नगर्न आग्रह गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै अहिले कोरोना भाइरस संक्रमण र रुगाखोकीको लक्षण मिल्दाजुल्दा देखिएकाले संक्रमणलाई रुगाखोकी भनेर बेवास्ता नगर्न आग्रह गरेको हो। मन्त्रालयले ज्वरो आउने, खोकी लाग्ने, हाँछ्यौँ आउने, नाकबाट सिगान बग्ने, टाउको दुख्ने, घाँटी दुख्ने वा खसखस हुने, गन्ध थाहा नहुने, थकान महसुस हुने जस्ता रुगाखोकीका लक्षण देखिए भने कोरोना भाइरसको परीक्षण गराउन आग्रह गरेको छ। भारतको उत्तर प्रदेशमा कोरोना भाइरसको संक्रमण बढेसँगै नेपालमा पनि कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेको छ। आज 1429मा कोरोना परीक्षण गर्दा 24 जनामा पुष्टि भएको छ। सोमबार 1266मा गरिएको परीक्षणमा 69 जनामा संक्रमण देखिएको थियो। यसअघि चैत्र 12 गते 16 जना र चैत्र 9 गते 17 जनामा संक्रमण देखिएको थियो। अहिले सक्रिय संक्रमितको संख्या 78 पुगेको छ। मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज सबैलाई लगाउन निर्देशन दिएको छ। एमनेस्टी इन्टरनेसनलले एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र सङ्गठित हुन पाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलले विश्वको मानव अधिकारको अवस्थाबारेको प्रतिवेदन सार्वजनिक गर्दै मानव अधिकार हननका घटनामा कमी नआएको निष्कर्ष सार्वजनिक गरेको हो। आज विश्वभर एकसाथ निष्कर्ष सार्वजनिक भएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेका भारत, बङ्गलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलङ्का र थाइल्यान्ड लगायतका देशहरूमा स्वतन्त्रता माग गर्नेहरूमाथि सरकारले स्वेच्छाचारी गिरफ्तार गर्ने, लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक गरेको हो। प्रतिवेदनले नेपाल लगायतका देशमा अधिकार माग गर्ने व्यक्ति तथा समूहलाई दबाउन अत्याधिक बल गर्ने तथा घातक बल प्रयोग भएको बताएको छ। कोशी प्रदेशको नामाकरण भएको विरोधमा आन्दोलन गरिरहेका प्रदर्शनकारी र प्रहरीबीच विराटनगरमा झडप हुँदा 20 जनाभन्दा धेरै घाइते भएका छन्। प्रहरीका अनुसार प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा र इँटाले लागेर 15 जना सुरक्षाकर्मी घाइते भएका छन्। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको प्रदर्शनमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हान्न थालेपछि प्रहरीले लाठीचार्जसँगै केही राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। झडपका क्रममा भिडलाई तितरबितर बनाउन 44 सेल अश्रु ग्यास र 17 राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शन र कोणसभा सकेर प्रदर्शनकारी फर्किएपछि विराटनगरको अवस्था सामान्य बन्दै गएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल किसान महासंघको तदर्थ समितिमा 17 जना सदस्य मनोनित गर्नुभएको छ। गणेश तिमल सिन्हाको अध्यक्षतामा रहेको महासंघको सदस्यमा मनोनित हुनेमा काठमाडौँका आदर्श विक्रम कार्की, ईश्वर गिरी, मनोज थापा, विश्वनाथ दाहाल, नवलपुरका महेन्द्र भक्त अधिकारी, तनहुँका प्रभात आले, कास्कीका नम्रता बराल, सुर्खेतका प्रेमबहादुर घले, कैलालीका डाक्टर जितु उपाध्याय, सर्लाहीका भवानी कोइराला, पर्साका विश्वराज घिमिरे, महोत्तरीका डाक्टर धीरेन्द्र शाह र झापाका कालु मेचे रहेका छन्। त्यस्तै गोर्खाका जनार्दन अर्याल, सप्तरीका विवेकानन्द झा, बाँकेका रिचा लुइटेल र डडेलधुराका रमेश रावल पनि किसान महासंघमा मनोनित भएका काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा सरकार परिवर्तन तत्काललाई टरेको छ। मुख्यमन्त्री लीला गिरीले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिने गरी तयारी गरेपछि तत्काल सरकार परिवर्तन नहुने भएको हो। नेकपा माओवादी केन्द्र सहितका 6 दलले आइतबार नेकपा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन दावी गरे पनि सत्ता परिवर्तन भने तत्काल नहुने देखिएको छ। संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्रीलाई कुनै दलले समर्थन फिर्ता लिए उनले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत छ छैन भन्ने परीक्षण गर्नुपर्ने व्यवस्था अनुसार मुख्यमन्त्री गिरीले विश्वासको मतको तयारी गर्नुभएको हो। तराई मधेसमा मनाइने बसन्ती छठ अर्थात् चैती छठ आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिएको छ। षष्ठी तिथिका दिन हिजो निराहार व्रत गरी बेलुका पवित्र जलाशयमा बनाइएको घाटमा गएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिएका व्रतालुले आज सप्तमी तिथिका दिन बिहान उदाउँदो सूर्यलाई प्रसाद चढाएर अर्घ दिएर व्रत समापन गरेका छन्। मिथिला क्षेत्रमा यो पर्व चैत्र शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन व्रत बसेर विभिन्न विधिका साथ मनाउने गरिन्छ। राजस्व अनुसन्धान विभागले राजस्व छलीको शङ्कामा दक्षिणी भन्सार नाकाबाट छुटेका 2वटा भारतीय सहित 20वटा मालवाहक ट्रक नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। विभागले करोडौं मूल्यका सामान आयातका क्रममा नियन्त्रणमा रहेका ट्रक छानबिन गरेर छाड्ने वा मुद्दा चलाउने निर्णय हुने जनाएको छ। मुलुकमा राजस्व सङ्कलन न्यून भएर साधारण खर्च धान्न समेत कठिन भएका बेला भन्सार नाकाहरूबाट हुने आयातमा बढी निगरानी गरिएको विभागका एक अधिकारीले बताएका छन्। विभागका प्रवक्ता तथा उपमहानिर्देशक प्रद्युम्न प्रसाद उपाध्यायका अनुसार ती ट्रकहरू वीरगञ्ज, विराटनगर, भैरवा र सुवा भन्सारबाट काठमाडौँ आउने क्रममा बाटैबाट नियन्त्रणमा लिएको हो। सामान बोकेका केही ट्रक चोबार सुक्खा बन्दरगाहबाट नियन्त्रणमा लिएको छ। अहिले नियन्त्रणमा लिएका कन्टेनरहरू पुल्चोक स्थित विभागको हातामा राखिएको छ। विभागले 10 दिनदेखि नियन्त्रणमा लिएका ट्रक जाँच गरेर अनुसन्धान भइरहेको छ। जग्गा कित्ताकाट गरिदिने भन्दै सेवाग्राहीबाट लिएको 1,75,000 रुपियाँ घुससहित पक्राउ परेका मनमैजुका नापी सर्वेक्षक रमेश उपरकोटी र लेखापढी व्यवसायी अभिशेष कार्कीको साथबाट अख्तियारले थप 9.5 लाख रुपियाँ नगद र 16 लाख रुपियाँको चेक बरामद गरेको छ। नापी सर्वेक्षक कार्कीलाई घुस लिँदा लिँदै आज दिउँसो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्यकक्षबाटै पक्राउ गरेको थियो। सोही क्रममा नापी सर्वेक्षकसँग मिलेर घुस डिल गर्ने कार्कीलाई पनि अख्तियारले त्यही क्रममा पक्राउ गरेको थियो। त्यसको थप अनुसन्धान गर्ने क्रममा उपरकोटी र कार्कीको साथबाट थप नगद र चेक बरामद भएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनु भएको छ। नेकपा माओवादी केन्द्र रामेछापले जिल्लाभित्र पार्टीलाई पहिलो पार्टी बनाउने गरी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आज सम्पन्न जिल्ला कार्यालयको बैठकले पार्टीलाई थप बलियो बनाउन संगठन विस्तारको अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले हाल कायम गरेको 5600 पार्टी सदस्यको संख्या बढाएर 8000 भन्दा बढी बनाउने गरी अभियान सञ्चालन गर्न लागि माओवादी जिल्ला सचिव एवं रामेछाप प्रदेश क का सांसद तारानारायण श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार मन्थली नगर कमिटिको अध्यक्षमा दीपक परसाई र खाँडादेवी गाउँ कमिटिको अध्यक्षमा देव बहादुर तामाङलाई चयन गर्ने निर्णय भएको छ। सोमबार साँझ रामेछापको गोकुलगंगा 4 बेतालीका 80 वर्षीय शमशेर बहादुर थापा मगरको हत्यामा संलग्न रहेको आशंकामा अनुसन्धानका लागि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले अनुसन्धानका लागि एकजनालाई नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्ने व्यक्तिको पहिचान भने सार्वजनिक गरिएको छैन। सोमबार साँझ थापा मगरलाई धारिलो हतियार प्रयोग गरी गम्भीर घाइते बनाएर अज्ञात व्यक्ति फरार भएको बताइएको थियो। घाइते थापा मगरलाई उपचारका लागि जिल्ला सदरमुकाममा रहेको मन्थली अस्पताल पुर्याइए पनि राति अबेर अस्पतालले उनको मृत्यु घोषणा गरेको थियो। र बीपी राजमार्गमा फोहोर फ्याँक्नेलाई जरिवाना लाग्ने भएको छ। राजमार्गको सुन्दरता कायम राख्न यस्तो व्यवस्था गरिएको हो। गाडीका यात्रुले जथाभावी फोहोर फ्याँक्दा राजमार्ग कुरूप र दुर्गन्धित बन्दै गएकाले कमलामाई नगरपालिकाभित्र रहेको राजमार्ग क्षेत्रमा फोहोर गर्नेलाई कारबाही स्वरूप जरिवाना तोकिएको नगरका वातावरण शाखा प्रमुख सागर कुमार ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्लास्टिकका बोतल, पराग, गुटखा, जङ्कफुडका खोल लगायत अन्य मानवजन्य फोहोरका कारण राजमार्गको सुन्दरतामा असर परेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको।